नमस्कार प्रिय महोदय, श्रीमन नारायण। रातारात भाग्य चम्किन्छ यी 10 काम गर्नाले। आज म तपाईलाई यस्ता 10 कामहरू बताउँछु जुन 10 काम सफा र शुद्ध मनले गर्नुस्, मनमा कुनै पनि दूषित विचार नराखी गर्नुस्, कसैको कुभलो नसोचिकन सबैको भलो सोचेर यी 10 काम गर्न सक्नुभयो भने तपाईको जीवनमा सुख पनि, सम्पत्ति पनि र खुसी पनि प्राप्त हुन्छ। त्यो पनि असाध्यै चाँडो, एकदमै चाँडो र एकदमै छिटो। तयार हुनुहुन्छ हैन त? पहिले राम्रोसँग सुन्नुस्, नकारात्मक नसोचिकन पुरा सकारात्मक मनले तपाईलाई गर्न सकिन्छ भन्ने लाग्यो भने आफैले गर्नुहोला, नत्र भिडियो सेयर गरेर साथ दिनुहोला। नम्बर 1, कुनै पनि छाडा छोडिएको गाईलाई कम्तीमा पनि हप्तामा एक दिन गुड खुवाउनुस्। गुड, सक्खर, भेली जे भने पनि एउटै कुरा हो। गुड सक्खर खुवाउँदा शुद्ध गहुँको रोटी पकाएर अथवा पिठो मुछ्दाखेरि पानीमा गुड घोलेर मुछ्ने अनि रोटी तयार भएपछि त्यो रोटी भुइँमा नखसालिकन गाईलाई खुवाउने हो। रोटी खुवाउँदा ध्यान दिनुपर्ने दुईवटा कुराहरू छन्। एउटा, रोटी खुवाउँदा भुइँमा नखसाइकन प्रेमले खुवाउनुस्, गाईलाई बडो माया गरेर खुवाउनुस्। अर्को चाहिँ आफूले पेटभरि खाएर अनि गाई खोज्दै हिँड्ने होइन। आफू नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, त्यसपछि पिठो मुछ्ने, आफ्नै हातले रोटी तयार गर्ने अनि गाईलाई, त्यो पनि छाडा छोडिएको गाईलाई अथवा छाडा छोडिएको गाई नभेटिने अवस्थामा कुनै पनि गौशालाको गाईलाई रोटी खुवाउनुस्। कम्तीमा पनि हप्तामा एकचोटि यो काम रेगुलर गरेर हेर्नुस्, 3 महिनामै तपाईँलाई राम्रो हुन थाल्छ। शुद्ध मनले यो काम रेगुलर गरिराख्नुस्। नम्बर 2, बिहान जुरुक्क उठेर मेरो मोबाइल कता छ, मेरो ल्यापटप कता छ, मेरा छोरा कता छन्, मेरा छोरी कता छन् भन्न नलाग्नुस्। उठ्ने बित्तिकै के गर्ने? जुरुक्क उठेर ओछ्यानमै थचक्क बस्ने अनि आफ्ना दुवै हात जोडेर दर्शन गर्ने है। आफ्नो विश्रान्ति पछिका दुवै आँखाले, राति सुतेपछि जब आँखा खुल्छन्, आँखा खुल्न साथ ओछ्यानमै बसेर हैन आफ्ना दुवै हात जोडेर दर्शन गर्नुहोस्। कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दम प्रभाते करदर्शनम। सक्नुहुन्छ भने यो मन्त्र जप्नुहोस् हैन, दुवै हात जोडेर आफ्ना हातको दर्शन गर्ने। कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दम प्रभाते करदर्शनम, यो मन्त्र जप्नुहोस् है। अनि दुवै हात रगडेर हैन, हात रगड्ने, हातको न्यानो आँखामा लगाउनुहोस् कम्तीमा पनि 7 चोटि। सधैँ यो काम गरेर मात्रै आफ्नो ओछ्यानबाट उठेर दैनिकीको सुरुवात गर्ने गर्नुहोस्, तपाईलाई बहुत राम्रो हुन्छ। तेस्रो काम साँझको समयमा गर्ने काम हो। तेस्रो काम भनेको दिनभर तपाईँ जहाँ जहाँ पुगे पनि साँझको समयभन्दा अगाडि नै घर आउने बानी बसालेको बहुतै राम्रो हुन्छ। संसारमा त्यस्ता धेरै सफल व्यक्तिहरू छन् जसको उदाहरण र इतिहास पढ्ने हो भने घाम अस्ताउनु अगाडि नै घर आउने चलन थियो ती व्यक्तिहरूको। त्यो नियम, त्यो अनुशासनमा बाँधिएका धेरै त्यस्ता सफल व्यक्तिहरू देख्न सकिन्छ दुनियाँमा है, जसले धर्म नमानेका व्यक्तिहरू पनि हुन् र पनि है। यहाँनिर कुरा सुन्नुहोस्, बत्ती बाल्ने समयमा मूल गेटमा तालचा लागेको कहिले पनि राम्रो हुँदैन। साँझमा घर उज्यालो पार्नुहोस्, प्रत्येक कोठार उज्यालो रहोस्। साँझमा कपडा फेरेर पूजा कोठामा धूपदीप गर्ने बानी पक्कै पनि छ होला हैन, छैन भने बानी बसाल्नुहोस्, बत्ती बाल्नुहोस् हैन, तुलसीको मठमा दियो बालिदिनुहोस्, धूप जलाउने भाँडो पनि छ होला, धूपदानी छ होला हैन, धूप डिस्पोजर, धूपदानी जे भने पनि एउटै हो। पूजा स्थानमा त्यो धूपदानीमा तपाईले जोडी कपुर है, 2 4 6 8 गरेर जोडीमा है, जोडी कपुर, जोडी सङ्ख्यामा कपुर राखेर सल्काइदिनुहोस् र घरका प्रत्येक कोठामा घुमाइदिनुहोस् है। कपुरको सुगन्ध घरभरि रहोस् है, सधैँ गर्नुहोस्। फेरि हाम्रो बानी के हुन्छ भने 4 दिनको चाँदनी भनेको 4 दिन गर्ने, पाँचौँ दिनमा बिर्सिदिने, आज भ्याइएन, आज फुर्सद भएन भन्न लाग्ने। यो कामलाई रेगुलर नियमित गरेर हेर्नुहोस् त, 3 महिनामै तपाईँलाई लाभ प्राप्त हुन सुरु हुन्छ। तपाईँको घरमा अर्को कुरा सुन्नुहोस्, तपाईँको घरमा मन्दिर छ कि छैन है? मन्दिर नभए पूजा स्थान त पक्कै छ होला है। आफ्नो पूजा स्थानमा शङ्ख ल्याएर राख्नुहोस्। पूजा स्थानको शङ्खले पनि तपाईँको घर परिवारको निमित्त एकदमै धेरै शुभता थप्ने काम गर्छ।
हरेक दिन पूजा स्थानमा शङ्ख फुक्ने गर्नुहोस्। शङ्खको आवाजले घरको नेगेटिभिटी दूर भएर जान्छ, नकारात्मक ऊर्जा दूर हुन्छ। शङ्खको ध्वनि गुन्जने घरमा कहिले पनि नकारात्मक ऊर्जाको प्रवेश हुन पाउँदैन। त्यसैले घरमा शङ्ख राख्न नभुल्नुहोस्, शङ्ख फुक्न सिक्नुहोस्, कसरी शङ्ख बजाउने हैन यो पनि जानिराख्नुहोस्, सही तरिकाले शङ्ख फुक्ने गर्नुहोस्। पूजा समयमा तपाईँका लागि हितकर हुन्छ। नम्बर 5, घरमा कुनै पनि सदस्यले, तपाईको घरका कुनै पनि सदस्यले जुत्ता चप्पल किन्दाखेरि ध्यान राख्नुपर्ने एउटा कुरा छ। तपाईले कहिले किन्नुहुन्छ जुत्ता चप्पल किन्दा? जुन दिन मन लाग्यो, जहाँ मन लाग्यो है, मन पर्यो त पर्यो पर्यो, हाम्रो चलन यही हुन्छ है। जुत्ता चप्पल किन्दा शुक्रबारका दिन पारेर किन्ने गर्नुहोस्। धेरै मान्छेहरूले बिदाको दिन पारेर पसल जाने, किनमेल गर्ने, जुत्ता चप्पल किन्ने गर्छन्। जुत्ता चप्पल शनिको कारक मानिन्छ। जुन शनिबारका दिन जुत्ता चप्पल किन्दा अत्यन्तै अशुभ हुन्छ। त्यसैले अबदेखि जुत्ता चप्पल जहिले पनि शुक्रबार पारेर किन्ने गर्नुहोस्। जुत्ता चप्पल जस्तो भए पनि चम्किलो सफा बनाएर लाउने गर्नुहोस्। धुलो मैलो दुर्गन्ध आउने जुत्ता चप्पल लगाएर हिँड्ने मान्छेको शुक्र खराब हुन्छ, सुख भोग गर्न पाउँदैन कि त्यो मान्छे है। यो कुरा एकदमै ध्यान राख्नुहोस्। जुत्ता चप्पल किन्ने समय र लाउने तरिका, तपाईँले जति नै महँगो जति नै राम्रो जुत्ता चप्पल किने पनि तपाईँले सफा गरेर लगाउनुहुन्न भने के हुन्छ? त्यसले तपाईँको व्यक्तित्व पनि राम्रो झल्काउँदैन र त्यसले पार्ने अर्को प्रभावका विषयमा त मैले भनिहालेँ। नम्बर 6, हरेक साँझ तुलसीको मठमा दियो बाल्ने गर्नुहोस्। आइतबार बाहेक हरेक दिन तुलसीको मठमा पानी हाल्ने र हरेक साँझ तुलसीको मठमा दियो बाल्ने गर्नुहोस्। यो कार्यलाई नियमित गर्नुहोस्, कहिलेकाहीँ होइन है। चिया पिउनुको सट्टा पानीमा तुलसी पत्ता उमालेर पिउने गर्नुहोस्। यसले तपाईँको मन, बुद्धि र शरीरमा पनि लाभ पुर्याउँछ। तुलसीको मठ सधैँ सफा र चम्किलो राख्ने गर्नुहोस्। तुलसीको मठमा तुलसीको बोटमा पानी हालेपछि त्यो हाल्ने पानी शुद्ध हुनु पर्यो एउटा कुरा, र त्यो जल मठबाट बाहिर निस्केर कुल्चने ठाउँमा नबगोस् भन्नेमा सचेत रहनु पर्यो अर्को कुरा। यो कुरालाई पनि विचार पुर्याउनुहोस्, तपाईँका लागि अत्यन्तै हितकर कुरा हो। सातौँ कुरा सुन्नुहोस्, सुत्नु अगाडि जहिले पनि आफ्नो घरको भान्सा साफ सुथरा राख्ने गर्नुहोस्। भान्सामा जुठा भाँडा राखेर कहिल्यै पनि नसुत्नुहोस्। रित्ता भाँडा बर्तनहरू पनि तपाईँले घोप्टो पारेर राख्ने बानी बसाल्नुहोस्, छरेर नराख्नुहोस्, मिलाएर राख्ने बानी बसाल्नुहोस् हैन। बिहानको समयमा पनि जुठा भाँडा भान्सामा छोडेर अफिसमा जाने, अरू काममा निस्कने आदि कहिल्यै पनि नगर्नुहोस् है। नसकेको नभ्याएको खण्डमा कुनै ठुलो भाँडाभित्र राख्ने, त्यसमा पानी हालिदिने र माथिबाट छोपेर हैन अनि मात्रै काममा अन्यत्र निस्कने गर्नुहोस्। सकेसम्म सफा पारेर निस्कने बानी बसाल्नुहोस्। भान्सामा जुन साफसुथरा नगरिकन, सफा नगरिकन आराम कहिले पनि नगर्नुहोस्। चिसो छ एकछिनमा गरौँला कहिले पनि नभन्नुहोस् हैन। यो लक्षणता हो कि यो शुभता हो। मेरो घर मेरो मर्जी, म जसरी गरौँ भन्नुहुन्छ भने घर तपाईँकै हो, मर्जी तपाईँको हो है। यो कुरालाई माने राम्रै हुन्छ, नमाने के हुन्छ त्यो तपाईँलाई जान्नुहुन्छ है। यो लक्षणता हो, शुभता हो। यसले शुभता भित्र्याउँछ, सुख आरोग्यता बनाइराख्छ र बढाइराख्छ। मेरो प्रिय महोदय, यो सातौँ कार्य मैले तपाईँलाई बताएँ। अब सुन्नुहोस् नम्बर 8। आठौँ नम्बरमा तपाईँले के कार्य गर्नुहोस् भने राति सुत्दा जहिले पनि दक्षिणतर्फ, दक्षिण दिशातर्फ शिर पारेर, मतलब दक्षिण सिरानी पारेर सुत्ने गर्नुहोस्। दक्षिण सिरानी पारेर सुत्न नमिल्ने अवस्थामा पूर्व सिरानी गरेर सुत्नुहोस्, तर उत्तर सिरानी गरेर कहिल्यै नसुत्नुहोस्। सुत्दा दम्पतिको जहिले पनि एउटै सिरानी होस् है। श्रीमान श्रीमती सुत्ने ठाउँको ओछ्यानको बेडरुममा सिरानी जहिले पनि एउटै होस्, एउटै प्रयोग गर्नुहोस्। अलग अलग कम्बल, अलग अलग सिरक हैन, अलग अलग ब्ल्याङ्केट श्रीमान श्रीमतीले कहिल्यै प्रयोग नगर्नुहोस्। बेडरुममा मोबाइल, ल्यापटप जस्ता डिभाइसहरू सकभर लैजाँदै नलैजाने, लैजानै परे पनि ओछ्यानबाट उठेर 2-4 कदम पाइला अगाडि बढेपछि मात्रै भेटिने ठाउँमा तपाईँले राख्नुहोस् है। उत्तर सिरानी गरेर कहिल्यै नसुत्नुहोस्। अर्को कुरा, शुक्रबारका दिन कहिल्यै पनि घरमा माछा मासु नपकाउनुहोस्। शुक्रबार माता लक्ष्मीको प्रिय बार हो। यो दिन माता लक्ष्मीको नाउँमा घरका सबैजना, घर परिवारका सबैजना जो जो निरोगी हुनुहुन्छ सबैजना मिलेर व्रत बस्ने बानी बसाल्नुहोस्। ससाना नानी बाबुहरूलाई पनि व्रत बस्न सिकाउनुहोस्, उनीहरूलाई बानी बसाइदिनुहोस्, बानी लगाइदिनुहोस्, मन्त्र जप्न सिकाउनुहोस्। बिहान उठेर स्नान गरेर वस्त्र फेरेर कुनै मन्त्र जपेर मात्रै भोजन गर्ने बानी बसाल्नुपर्छ भनेर उनीहरूमा त्यो आदत बसाइदिनुहोस्, जसका लागि तपाईँ पनि तयार रहनुहोस्, तपाईँ पनि उदाहरण बन्नुहोस्। यसले आज भोलि र पर्सि समेतलाई राम्रो गर्छ कि तीन पुस्तालाई राम्रो हुन्छ। वृद्ध पुस्ता, युवा पुस्ता तपाईँ भइहाल्नुभयो र आगामी पुस्तामा समेत सन्तोष, सुख, वैभव दिलाउँछ। सुख, सन्तोष र वैभव बढाउन मद्दत गर्छ। मेरो प्रिय महोदय, यो कुरालाई आफ्नो व्यवहारिक जीवनमा प्रयोग गरेर हेर्नुहोस् त, केही महिनामै तपाईँलाई लाभ प्राप्त हुन सुरु हुन्छ। नम्बर 10, घरका ठुला बडालाई, अग्रजलाई, अभिभावकलाई, बा आमालाई ढोग्न, दण्डवत गर्ने बानी नियमित बनाउनुहोस् है। कतिपय बच्चा बच्चीहरूको कहिलेकाहीँ मैले देख्छु भिडियोहरूमा, कहीँ कतै कुरा गरेको पनि सुन्छु, दसैँमा ढोग्दिएकै त हो भन्छन् अहिलेका बच्चाहरू। तपाईँलाई मैले दसैँमा ढोगेको होइन भन्छन्। घरबाट कुनै पनि काममा जानु अघि मातापितालाई प्रणाम गर्ने, अफिस जाँदा होस्, स्कुल जाँदा होस् है, कुनै पनि काममा घरबाट निस्कने बेलामा अथवा ननिस्कँदाको बखतमा पनि बिहान उठेर बाबुआमालाई, आफ्ना अभिभावकलाई ढोग्ने, दर्शन गर्ने, प्रणाम गर्ने बानी बसाल्नुहोस् र कामबाट कतैबाट फर्किएर आएपछि पनि पुनः यो कार्य दोहोर्याउने गर्नुहोस्। बुढाबुढीसँग, केटाकेटीसँग क्वालिटी टाइम स्पेन्ड गर्ने बानी बसाल्नुहोस्। साँझको समयमा हैन, परिवारमा जति नै असन्तुष्टि र असहमति भए पनि चर्को झर्को बोलीको प्रयोग गर्दै नगर्नुहोस्। कहिलेकाहीँ त्यस्तै परिस्थिति आयो र त्यस्तो माहौल बन्यो भने पनि साँझको समय टारेर हैन अरू समयमा परिवारका सबैजना बसेर शान्तपूर्ण तवरले छलफल गर्ने र एउटा निचोडमा पुग्ने बानी बसाल्नुहोस्। आफूभन्दा ठुला व्यक्तिका विचारहरूको पनि कदर गर्ने बानी बसाल्नुहोस्। सानाको पनि कुरा सुन्ने बानी बसाल्नुहोस्। यसले परिवार टुट्न पाउँदैन। परिवार टुट्न पाएन भने छिमेकी हाँस्न पाउँदैन। तपाईँको घरमा सुख पनि रहन्छ, खुसी पनि भित्रन्छ। घरमा कुनै पनि चोखो पवित्र चिज, मिष्टान्न, फलफुलहरू ल्याउँदा पहिला सफासँग धोएर भगवानलाई चढाउने हैन, अनि भगवानलाई चढाइसकेर प्रसाद स्वरूप त्यो सबैले बाँडेर खाने गर्नुहोस् हैन। त्यसलाई कुनै पनि चिज घरमा ल्याउँदाखेरि घरमा ल्याएको चिजलाई मूल्यसँग नदाँज्नुहोस्, त्यो भगवानको प्रसाद सम्झेर ग्रहण गर्ने गर्नुहोस्। साँझको भोजन जति सक्दो चाँडो र परिवारका सबैजना सँगै बसेर खाने गर्नुहोस्। यति काम मात्रै सधैँ गरिराख्नुहोस् त तपाईँको घर परिवारमा सुख, सम्पत्ति र खुसी खोज्न कुनै मङ्गल ग्रह पुग्नै पर्दैन, कुनै आकस्मिक धनलाभको अपेक्षा राख्नै पर्दैन, समस्या दुःख पर्दा कसैका सामु हात फैलाउनै पर्दैन, गिटगिडाउनै पर्दैन। यी कुराहरू व्यवहारमा उतार्नुहोस्। भिडियो जति सक्दो धेरैलाई सेयर गरिदिनुहोस्। सुखिन भवन्तु।